के कहिलेकाहीँ केही पनि नगर्नु नै सबैभन्दा उत्प्रेरक काम हुन सक्छ? आज हामी स्टिभ च्यान्डलरको किताब आफूलाई उत्प्रेरित गर्ने 100 तरिकाबाट एउटा यस्तो अनौठो तर शक्तिशाली आइडियाबारे कुरा गर्दैछौँ, जसले प्रेरणाबारे हाम्रो सोच नै बदलिदिन सक्छ।
हो, सुन्दा अचम्म लाग्न सक्छ। केही नगर्नुहोस्, बस बस्नुहोस्। हाम्रो यो सधैँ दौडधुप गर, सधैँ व्यस्त रहनुपर्छ भन्ने दुनियाँमा यो कुरा त अलि अनौठो सुनिन्छ। तर यही विरोधाभासमा साँचो उत्प्रेरणाको रहस्य लुकेको छ। आउनुहोस्, आज त्यही रहस्यको पर्दा उघारौँ।
त्यसो भए यो अनौठो सल्लाहले आखिर कुन समस्याको समाधान गर्छ त? समस्या हो हाम्रो जीवन, जुन 24 घण्टा बाहिरी हल्ला र अनेक थरी विचलनले भरिएको छ। यसले हामीलाई कसरी असर गरिरहेको छ, अब त्यसकै बारेमा कुरा गरौँ।
यो स्लाइडले दुईवटा फरक बाटो देखाउँछ। एकातिर छ शान्ति र मौनताबाट सुरु हुने बाटो, जसले हामीलाई आफ्नै सपना र भित्री प्रेरणातिर लैजान्छ। अर्कोतिर छ बाहिरी कोलाहलबाट सुरु हुने बाटो, जसले हामीलाई थाहै नपाई अरू कसैको सपना पूरा गर्ने दौडमा सामेल गराइदिन्छ।
एकछिन सोचौँ त, सधैँ दौडधुप र व्यस्त रहँदा यसको परिणाम के होला? यो विचलनको लतले हामीलाई आखिर कहाँ पुर्याउँछ? यसले एउटा यस्तो मानसिक अवस्था सिर्जना गर्छ जसलाई लेखकले एउटा विशेष नाम दिएका छन्।
हो, त्यो अवस्था हो साइकिक एन्ट्रोपी। यो भनेको बाहिरी संसारबाट आउने अत्यधिक जानकारीले गर्दा हाम्रो दिमागमा उत्पन्न हुने एक किसिमको भ्रम र अस्थिरता हो। जब हामी शान्त भएर सोच्ने मौका पाउँदैनौँ, हाम्रो मन दिक्कदारी र चिन्ताको बीचमा भनौँ न पिङ खेल्न थाल्छ।
यो मौनताको विचार कुनै आजको नयाँ फ्यासन चाहिँ होइन है। यो त युगौंदेखि महान विचारकहरूले भन्दै आएको कहिल्यै पुरानो नहुने ज्ञान हो। इतिहासले पनि यसको महत्त्वलाई बारम्बार प्रमाणित गरेको छ।
फ्रान्सेली दार्शनिक ब्लेज पास्कलको यो भनाई कति गहिरो छ। उहाँले भन्नुभएको छ, मानिसका केही होइन, सबै समस्याहरूको जड नै एक्लै शान्तसँग बस्न नसक्नु हो। यसले मौनताको शक्तिलाई कति सुन्दर तरिकाले प्रस्तुत गरेको छ। र महान दार्शनिक प्लेटोका अनुसार सोच्नु भनेको अरू केही होइन, बाहिरी कोलाहलबाट मुक्त भएर आत्माले आफैसँग संवाद गर्नु हो। यसको मतलब साँचो विचार र प्रेरणा बाहिरबाट आउने होइन, भित्रबाट आउने रहेछ।
ल, यति धेरै दार्शनिक कुराहरू त भए, तर यसलाई व्यवहारमा कसरी उतार्ने त? अब हामी यही मौनताको सरल अभ्यास कसरी गर्ने भन्ने बारेमा कुरा गर्नेछौँ, जसले हाम्रो भित्री प्रेरणालाई जगाउन मद्दत गर्छ।
के कहिल्यै ख्याल गर्नुभएको छ किन हामीलाई सबैभन्दा राम्रा र क्रिएटिभ आइडियाहरू नुहाउँदा फुट्छन्? यो हामी धेरैले अनुभव गरेकै कुरा हो, तर यसभित्र एउटा गहिरो सत्य लुकेको छ।
खासमा महत्त्वपूर्ण कुरा पानी होइन, एक्लोपन हो। त्यो दिनको सायद एकमात्र यस्तो समय हो जब हामीसँग टिभी, मोबाइल वा अरू कुनै पनि प्रकारको विचलन हुँदैन। हो, त्यही बेला हाम्रो दिमागले आफैसँग कुरा गर्ने दुर्लभ मौका पाउँछ।
यो अभ्यास एकदमै सरल छ। पहिलो, एक्लै शान्तसँग बस्ने। दोस्रो, सबै विचलनहरू बन्द गर्ने, टिभी, सङ्गीत, मोबाइल सबै। तेस्रो, शरीरलाई आराम दिएर केवल आफ्नो साथमा रहने। र चौथो, बस हेर्ने के हुन्छ। यो कुनै जटिल साधना होइन, तर यसको प्रभाव साँच्चै अचम्मको हुन सक्छ।
जब हामी यो अभ्यास गर्छौं, बिस्तारै बिस्तारै भित्रबाट नयाँ विचार र समाधानहरू आउन थाल्छन्। आफैसँगको सम्बन्ध गहिरो र सहज बन्छ, जसले आत्मविश्वास पनि बढाउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, साँचो प्रेरणा बाहिरबाट खोजिरहनु पर्दैन, त्यो भित्रैबाट जाग्न थाल्छ। हो, यही हो आत्मप्रेरणा, जुन ती शान्त क्षणहरूमा भेटिन्छ।
अब अन्त्यमा यो मौनताको अभ्यासले हाम्रो जीवनमा कति ठूलो र गहिरो परिवर्तन ल्याउन सक्छ भन्ने कुरा बुझौँ। यसले हामीलाई एउटा यस्तो संसारको ढोका खोल्न मद्दत गर्छ जुन साँच्चै हाम्रो आफ्नै हो।
लेखक फ्रान्स काफ्काको यो शक्तिशाली भनाइले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ। जब हामी संसारको कोलाहलबाट आफूलाई हटाएर शान्त हुन्छौँ, तब संसार आफै हाम्रो सामुन्ने आफ्नो रहस्य खोल्न आउँछ।
र आजको लागि अन्तिम प्रश्न यही हो, यदि हामीले साँच्चै आफूलाई सुन्ने समय दियौँ भने हाम्रो भित्री संसारले हामीलाई के प्रकट गर्ला? कुन अद्भुत विचार बाहिर आउन पर्खिरहेको होला? यो प्रश्नको जवाफ त हामी हरेकले आफैभित्र खोज्नुपर्नेछ, त्यो शान्त क्षणमा।